हामी चाहिँ दिनभरि सुतेर अब बाहिर ताइफुको असर के छ त भनेर हामी चाहिँ बाहिर हेर्नको लागि निक्लेको छौँ। अब पुरा भिडियो चाहिँ हेर्नु होला है त।
आज चाहिँ यो जापानमा चाहिँ ताइफु आएर सब पसल बन्द छ यहाँ सबै। हामी चाहिँ अनि ताइफु कहाँ आइपुग्यो भनेर हेर्नको लागि हिँडिरहेको छौँ।
हेर्दै हिँड्नु।
दुईजना चाहिँ ताइफु हेर्न हिँडिरहेको छौँ, कहाँ आइपुग्यो भनेर सब पसल बन्द छ। भेन्डिङ मेसिन खुल्ला रहेछ र मात्रै। गल्ली त हाम्रो ठमेल बजार त यस्तो सुनसान छ आज। हामी चाहिँ अब माथिको पसल बन्द छ है।
बन्द हो।
यो बन्द हो क्या? यो पनि बन्द हो क्या? बन्द रहेछ होइन र? ढोकैमा त्यो टाँस बन्द त हुन्थ्यो। बन्द
मासु खाइ सपना पुरा भयो।
जहाँ पनि झाँत हो, जहाँ पनि झाँत हिँड्छ।
बन्द।
7-Eleven जाउँ नि। हामी चाहिँ तपाईँहरूलाई ताजा अपडेट गर्नको लागि यहाँ पानीमा भिजी भिजी भए पनि भिडियोहरू खिच्दैछौँ हामी चाहिँ। टक्क यहाँ पसलहरू बन्दै छ, यी हेर्न सक्नुहुन्छ। विश्वास नलागे भिडियो जुम गरी गरी
खानै पाउने भएन आज।
यहाँ हामी पनि यसो केही खान पाइन्छ कि भनेर पसलतिर हिँडेको। दिनभरि सुत्यो, अब भोलि पनि एक दिन सुत्नै छ।
अब त 48 घन्टा सुतेर बित्छ।
48 घन्टा जति सुतेर बित्ने भइरहेछ हाम्रो चाहिँ। अब भोलि पनि
खानेकुरा छ कि नखाने?
अब पसल ससल बन्द छ भनेर हामीले अब फोन सोन आइसक्यो। भोलि नि काममा आउनु पर्दैन त, बिदा गर्छौँ हामी पसल भनिसकेको छ पसलले साउनीहरूले। त्यही भएर हामी चाहिँ अब आज सुतेर एकैचोटि पर्सि उठ्दा पनि हुने भएको छ। हामी चाहिँ अब यहीँ सबै सटर बन्द छ, ताइफु हावाहुरी समेतको पानी आइरहेछ भने ताई अहिले चाहिँ अलि हावा आएको छैन, फेरि हावा खै आयो भन्ला, हावा त्यो आइरहने होइन, त्यो सास फेरे जसरी बेला बेला आउने हो। त्यही भएर मान्छेहरू यतातिर हिँड्न पनि कमै छ भने गाडीहरू पनि कमै छ। ताइफुको भिडियोहरू देख्नु भएकै होला युट्युबतिर कसरी आउँछ भनेर। यहाँ चाहिँ खासै नआउला कि भनेर हो हामी चाहिँ, किनकि हामी त अब नेपालतिर हावा आउँदा चङ्गा उडाउने मान्छे हो, खासै असर नगर्नु
यस्तो हावामा त म त टङ्गाइरहेको हुन्छ नि।
चङ्गा उडाउँछ हामी चाहिँ खास
म त जापानिज झ्याल के अरे झ्याल ढोका बन्द गरेर चुपचाप
मान्छे छ कि छैन थाहा छैन, घरमा मान्छे छ छैन केही थाहा हुँदैन चाहिँ।
मान्छे।
यहाँ चाहिँ फेरि यत्तिकै पनि जापानिजहरू चाहिँ त्यो ढोका खोलेर बस्दैन, नेपालीहरू जसरी अरू घरको कुराकानी कुराहरू काटेर बस्दैन। यहाँ चाहिँ जापानिजहरू चाहिँ टक्क घरमा मान्छे भए पनि काठमाडौँमा त्यो मान्छे नभए घर जस्तो गरेर बस्छ। यहाँ टक्क आफू काममा जाने बेला निक्लिने, कामबाट आएपछि छिर्ने, त्यति काम हो यिनीहरूको। ल अब यता रेललाई नेपालीमा के भन्छ? के रेलै हो?
रेललाई नेपालीमा के भन्छ?
रेललाई नेपालीमा रेलै हो होइन? ऊ के भन्छ त अर्को? अब सबै सुनसान छ टक्क। हामी चाहिँ बिहानदेखि सुतेर, बिहान के भनौँ हिजोदेखि सुतेर अनि एसीको हावा खाँदा खाँदा पुगेन, त्यही भएर ताजा ताजा हावा खाम भनेर निक्लेको यहाँ। यता नि बन्दै छ है, यत्रो पसल बन्द छ भनेपछि हेर्नुहोस् त यहाँ कति घाटा लागेको थियो मान्छेलाई, करोडौँ घाटा लागेको थियो यहाँ। यो कसले बिहोने हो? अर्को करोडो भन्दा नि आफ्नो 10,000को दिनको यहाँ जाने भइसक्यो आज गइसक्यो। अब त्यसो क्षतिपूर्ति कसले दिने थाहा छैन। सुनसान छ यहाँ, भिडमभाड हुने ठेलमठाल हुने ठाउँ हो यो अरू बेलामा भने। आज यस्तो छ। हामी चाहिँ छाता ओढेर टक्क प्रत्यक्ष जति हो अब टक्क हामी चाहिँ छाता ओढेर हिँड्दैछौँ।
प्रत्यक्ष प्रसारणमा छौँ हामी।
पानी आनन्द, तर धेरै पछि शीतल पनि भयो है। लास्टै गऱ्यो भने बाहिर निक्लियो कि पसिना आइहाल्ने नि, त्यति साह्रो थियो भने आज चाहिँ आनन्दको छेड पनि छ, तर हावा आयो भने उडाउँछ भन्ने पनि छ फेरि यहाँ। सबै पसलहरू चाहिँ बन्दै छ यहाँ ताइफुले गर्दा चाहिँ। धन्न यतातिर चाहिँ केही क्षतिहरू पुरा छैन होला है, त्यति साह्रो त आज जस्तो लाग्दैन। दिउँसोतिर चाहिँ सुई सुई गरेर रातिमा भूत जसरी भूत आउँदा त्यसरी आउँछ भन्थ्यो, त्यस्तै छ यहाँ चाहिँ। अब हामी चाहिँ ऊ त्यहाँ एउटा अब जापानमा हुनेले त थाहा नै होला, ऊ त्यो 7-Eleven नेपालमा हुनेलाई पनि थाहा नै होला। यो चाहिँ एउटा पसल हो, सबै कुरो हुने, तर आज चाहिँ केही छैन भन्ने होला, सबै सामानहरू सकिया हुन्छ नि। त्यो पसलभित्र छिर्दैछौँ हामी चाहिँ। अब हामी चाहिँ यो पसलमा आइसकेका छौँ। यो खुल्लै छ होइन, खुल्लै छ। यो चाहिँ यो 24 घन्टा हो, 24 घन्टा हो। सामानहरू खाली रहेछ। अब कुन बेला बन्द गर्नुपर्छ भन्ने थाहा छैन यिनीहरूलाई नि, त्यही भएर सामान खाली रहेछ। अब यो भित्र चाहिँ फोटो खिच्न पाउँदैन। ओके, हामी चाहिँ सामान किनेर आइसकेका छौँ। अहिले चाहिँ त्यो पसलमा नि केही रहेन, सबै सकाइसकेछ सामान चाहिँ। ए सबै भुत्लो भाउ केही छैन रहेछ, सबै सकाइसक्यो। अब यस्तै गर्दै सबै रीति चाहिँ हावाहरू चल्न थालेपछि छाता हल्लाउन थालिसक्यो। अब जति सक्दो हामी चाहिँ अब यो खानेकुरो गएर खाने व्यवस्था गर्नेछौँ भन्दै आजको लागि मेरो छोटो भिडियो यहीँ अन्त हुन्छ। अहिलेसम्म हेर्नुहुने सम्पूर्णलाई धन्यवाद। Okay, bye bye.